म अमित थापा मगर। आज चाहिँ हाम्रो गोर्खा भारतीय जनजाति महासङ्घको वार्षिक साधारण सभा यहाँ जिडिएनएसको यो लाइब्रेरीमा सम्पन्न भयो। वार्षिक साधारण सभा सँगसँगै हाम्रो यो 2022मा कार्यकारिणी समिति गठन भएको है। अन्त त्यसको चाहिँ म्याद यो वर्ष सकिएकोले गर्दाखेरि नयाँ कार्यकारिणी समितिको पुनर्गठन भएको, त्यस विषयमा चाहिँ आज हाम्रो सभा सम्पन्न भयो।
आज तपाईँहरूले नयाँ कार्यकारिणी सदस्यहरू उयो गर्नुभयो है, प्रेसिडेन्ट सेक्रेटरीहरू को बसे, के कस्तो खालको उयो भयो?
ए हजुर, कस्तो थियो भने अब हाम्रो यो हामीले विधानलाई है, संविधानलाई फलो गरेर गर्नुपर्ने, किनभने अब 2022देखि यो 25मा म्याद सकेको 3 वर्ष हो, 3 वर्ष कार्यकाल हो। र गरेपछि चाहिँ फेरि यो हाम्रो चुनावी प्रक्रिया चाहिँ अस्ति 1-1.5 महिना अगाडिदेखि सुरु भएको हो है। त्यसमा हामीले अब एउटा फेज वाइज गऱ्यो भनौँ न। त्यहाँनिर पहिला चाहिँ 11जनाको चुनावी समिति गठन गऱ्यो, 11 जात गोष्ठीकै एउटा प्रतिनिधि लिएर र चुनावी समिति गठन गरिएको थियो। र त्यो चुनावी समितिकै देखरेखमा चाहिँ उहाँहरूको विधानअनुसार उहाँहरूले 4जना 6जना गर्दै गर्दै चाहिँ एउटा 25जनाको चाहिँ एउटा पहिला कार्यकारिणी समिति बनियो। र कार्यकारिणी समिति बनिएर चाहिँ त्यसमा चर्चा परिचर्चा भइसकेपछि चाहिँ अनि उहाँहरूकै त्यो डिसिजन, चुनावी समितिकै डिसिजन अनुसार चाहिँ के भयो भने अब सबै प्रतिनिधि भनौँ न, प्रतिनिधि लगायत जात गोष्ठीको एउटा समर्थनमा है, सबैको सरसल्लाहमा सहमतिमा चाहिँ जुन चाहिँ गए जुन चाहिँ कार्यकारिणी समिति थियो, पदाधिकारीगण थियो, त्यसैलाई नै हामीले एक टर्म चाहिँ अझै कन्टिन्युसन गर्नुपर्छ, किनकि त्यही समितिले नै अब अहिले काम गरिरहेको छ। र यति बेला आएर फेरि नयाँ समिति राख्दाखेरि त्यहाँ काम गराइमा अलिकति के हुनसक्छ है, अन्त निरन्तरता दिनुलाई भनौँ न, अब त्यही कामलाई निरन्तरता दिनुको लागि चाहिँ त्यो यथावत राख्नुपर्छ भन्ने सर्वसम्मति भइसकेपछि अनि त्यसमा अब सबै जात गोष्ठीका 11वटा जात गोष्ठी भनौँ न ले चाहिँ एउटा समर्थन पत्र जुन दिएर चाहिँ एउटा सबै त्यो प्रक्रियालाई एक महिनादेखि 3-4वटा फेजमा गरेर चाहिँ हामीले अन्त आज चाहिँ त्यो नयाँ चुनाव समिति पनि अब त्यहाँ गठन भयो, कार्यकारिणी समिति। त्यसमा अब पुरानै भन्दा नि अब हाम्रो कस्तो छ भने यहाँ आदरणीय सर एमएस राईजी चाहिँ अध्यक्ष है, पहिला उहाँ हुनुहुन्थ्यो, उहाँकै उसमा, र अहिले पनि उहाँलाई नै पुनः हामीले उहाँलाई निर्वाचित गरियो। यसै उसमा उपाध्यक्षहरूको रूपमा चाहिँ हामीले सचिन राई सर, श्री दीपक प्रधान सर है, अनि श्री शङ्करनाथ प्रधान, उहाँ डुवर्सलाई उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँलाई पनि हामीले लिएका छौँ। अनि बिबी शर्मा सर, उहाँ चाहिँ अहिले तपाईँको कालिम्पोङबाट हुनुहुन्छ र यसरी उपाध्यक्षहरू लिएका छौँ। अनि मूल सचिवको रूपमा चाहिँ पुनः मलाई एकपल्ट फेरि उहाँहरूले निर्वाचित गर्नुभयो है, म अमित थापा मगर। यसरी नै अब सहसचिवको रूपमा अहिले हामीले श्री यहाँ एसएन प्रधान जुजु उहाँ हुनुहुन्छ, श्री उमेश मुखिया, उहाँहरू पहिल्यैबाट उहाँहरू हुनुहुन्थ्यो है। सिलगढीबाट श्री सतीश देवानज्यू, अनि यहाँ हाम्रो दार्जिलिङबाट श्री राजु छेत्री भाइ र श्री प्रशान्त थुलुङ, उहाँ फेरि डुवर्सबाट हुनुहुन्छ। र त्यसबाहेक हाम्रो कोषाध्यक्षको रूपमा चाहिँ हाम्रो श्री अशोक थापा मगर पहिलाकै हुनुहुन्छ, उहाँलाई राखियो। अनि सहकोषाध्यक्षको रूपमा श्री कृष्ण राई पहिलाबाट हुनुहुन्थ्यो, उहाँ आज आउनु चाहिँ भएन र उहाँको नाम उच्चारण गरिएको छ। र अब पदाधिकारीको रूपमा चाहिँ यहाँ छ। र अब यहाँनिर अब कार्यकारिणी समिति चाहिँ त्यही 25जनाबाट भएको छ। अनि त्यसमा यदि पछि इन्कर्पोरेट गर्नु पऱ्यो भने चाहिँ उहाँ गरिनेछ। अनि अर्को कुरो चाहिँ अझै यहाँहरूलाई के जानकारी दिन चाहन्छौँ भने 11वटा जात गोष्ठीको जुन चाहिँ संस्था छ जसले चाहिँ महासङ्घलाई समर्थन दिएर लागिरहेको छ, र 11वटा जात गोष्ठीको नै प्रेसिडेन्ट केन्द्रीय समितिको प्रेसिडेन्ट सेक्रेटरी चाहिँ स्वतः एक्स अफिसियो महासङ्घको मेम्बर भएर बस्नेछ। यस्तो प्रकारको चाहिँ प्रक्रिया छ।
आज वार्षिक सभामा कुनै अरू छलफल भएन, यो 11 लेफ्ट त्यस्तो केही छलफल?
यो चाहिँ अब हिजो अस्ति पनि अब हाम्रो त्यो भएको मिटिङहरू है। अन्त अब अहिले अबलाई यसै गर्ने अथवा यस्तै कार्य भन्ने चाहिँ छैन, किनभने हाम्रो आज चाहिँ मेन फोकस चाहिँ के थियो भने यो नयाँ समिति पहिला बनाउने र अब यो नयाँ कमिटीले चाहिँ फेरि अब अर्को सभा गरेर चाहिँ अब अघिल्लो रणनीति के हुन्छ, अघिल्लो कार्यक्रम के हुन्छ यो विषय माग विषयमा त्यसमा चाहिँ छ। र अब हामीले अब सन्देश चाहिँ त्यही दिइरहेको छौँ भारत सरकारलाई बारम्बार कि अब यो हाम्रो सुनवाई हुनुपर्छ। अनि जस्तै अब ट्राइपार्टाइट मिटिङमा पनि कुराहरू उठेको भन्ने हामीले यसमा बुझ्यौँ होइन। र यसलाई चाहिँ यथाशीघ्र सुनवाई गरेर अब हाम्रो यो दीर्घकालीन माग हो, यसमाथि चाहिँ अब न्याय भइदियो भने चाहिँ राम्रो हो। र अब सबै अब चाहिँ अब यति बेला चाहिँ अब भारत सरकारपट्टि नै हाम्रो दृष्टिकोण छ र अब आशा गरौँ चाँडै हुन्छ।
हजुर, हामीले त उहिलेभन्दा 2014देखि नै यहाँ काम गर्दै आएका हौँ। यो नयाँ जुन चाहिँ आज विघटन भयो जुन समिति कार्यकारिणी समिति, त्यो चाहिँ 2022मा गठन भएको हो र आज पनि हाम्रो चुनाव प्रक्रिया अनुसारै नै नयाँ समिति गठन भएको छ र यसमा समिति गठन हुनुमा 11वटै जात गोष्ठीहरूले पहिलेदेखि नै लिखित रूपमा नै हामीलाई समर्थन दिँदै आएको हो र आज हाम्रो यो नयाँ समिति गठन भएपछि उहाँहरूको इच्छा अनुसार उनीहरूले हामीलाई भरोसा जनाएको अनुसार हामीले त्यो काम गर्दै लानुपर्नेछ। अझै हामीले हाम्रो माग धेरै माथि नै पुगिसकेको छ र त्यसलाई अझै नै हामीले पुस गरेर यसलाई चाहिँ छिराउने कोसिस यो नयाँ समितिको बन्दछ। र किनभने हामी सबैलाई नै 11 जातवटै जात गोष्ठीबाट नै हामीलाई पूर्ण समर्थन र भरोसा राखेको हुनाले हामीले उहाँको भरोसामा काम गरेर हामीले यो जुन चाहिँ जनजातिको मुद्दा छ त्यसलाई चाहिँ खत्ते गराउने नै हाम्रो पहिला काम हुनेछ। यसको लागि के के गर्नुपर्नेछ हाम्रो आगामी दिनहरूमा हामी बसेर हामी सबै कुराहरू छलफल गर्छौँ। र्याली निकाल्नुपर्नेछ र हामी दिल्लीलाई जानुपर्नेछ या जतै पनि जानुपर्नेछ, हामी यसको लागि एकदमै अगाडि बढ्ने हाम्रो कोसिस गर्नेछौँ।